हो मेरो ठुलो।
एकदम प्याकेजिङ भयो।
त्यो के भने रोटी।
नानु नआउने तपाईँको सानो हो, तपाईँको सानो
ए मेरो हो कि
अहिले हामी यहाँ लगेज प्याक गर्दैछौँ है।
तपाईँको त्यहाँ काठमाडौँमा अघि चाहिँ अब यो त्यो भिर्ता सानो एउटा
ए त्यो के को फाइटिङ छ अरे यहाँ?
पुस्तक के हो यो? के हो र यो?
के हो रे यो खाममा?
रोजेको होइन,
म ठुलो लान्छु भनेको होइन।
छुर्पी छुर्पी त
ठुलो
यो त पुस्तकारी हो।
मिल्दैन है। ओए हो
ए होइन कि मेरो हो ठुलो।
वार्यो
भएको छ।
ए त होइन अरे त मैले
सूर्य Pokharel
I'm helping in packaging.
मैले दिएको होइन त्यसको पैसा।
ए त के छ त त्यहाँ हाल
24।
यसले गर्दा हो कि,
हामी अहिले यहाँ झोला जोख्छ
त्यो उतापट्टिको डब्बामा हालेर त्यहाँ ल्याइदियो, त्यसलाई फिजाएर बरु
3 किलो।
त्यहाँ हो त्यहाँ हालिदियो।
तर यता धेरै हुन्छ नि त। 1 किलो यता हाल्नु मात्रै कि, 1 किलो यता हाल्नु मात्रै त अङ्कल।
यहाँ हामी झोला मिलाउँदैछौँ होइन।
ढुक्क धेरै हुन्छ कि त्यो 27 किलो पुग्छ कि ढुक्क।
ए कति थियो हाल्ने हाल्ने पुग्दैन कि त्यो 27 किलो पुग्दैन कुनै त्यो चामल नि हाल।
पुग्दैन पुग्दैन। ऊ चरेसको थाल नै हालेछ बुढाले फेरि।
सुनको थाहा हाल्नु समात्ने हो
सुनको थाल हो कि सुनको भन्नु न अहिले त।
सुन्नु होइन त्यो कोक पनि हो र। कोक
को कि
कहाँ कोक
त्यो के हो त्यो?
अमिलो हो त्यो
म हो मुला
कति धेरै हालेको हो त नि।
बेच्ने नि त कोरियावालालाई त्यसलाई लास्ट नेपाली
पहिला जिरो बना न त्यसलाई।
होइन, ठिक छ कि त्यो त
त्यसलाई
यस्तो गर कि त्यो के भन्छ ऊ निकाल कि
यता फर्का न, यता यता।
पुस्तकार चाहिँ धेरै ल 26 हो ल।
म 26 त केही
26 हो भने पास पास पास।
राम्रो गर।
26 पास
भोलि गएर रिग्रेट भएछ भने ढुक्क 27 देखाइरहेको ये लगेले टाउको टाउको खोलिदिन्छु
हुन्न हुन्न, 26 त पास हो क्या।
तर यो र त्यो अर्को भुवाकोमा फरकै हुन्छ, अलिकति बढी नै देखाउँछ है।
अझै बढी।
त्यहाँको एउटा पुस्तकालय मैले खानु
यो त्यसो भए त 28 देखाउँछ ढुक्क। ल मैले भनिदिएँ भर्खर,
त्यो खोला छ भने त पुस्तकारी दिइहाल्छ त्यहाँ।
यो त भर्खर 28 देखाउँछ।
होइन अङ्कल, उहाँ कोरियाबाट आउँदा 28 पास भएको होइन, 27।
27 पास भएको
कोरियाबाट आउँदा पास हुन्छ, नेपालबाट जाँदा पासै गर्दैन।
यो हालेकै छैन हौ।
के हो त्यो
अहिले यो त बेल्ट हो, यो त बेल्ट हो, पछि हाल्ने हो क्या।
यो जो त यहीँ हाल्नु यो
यो बेल्ट सेल्ट खल्ली मल्ली गरिदिनु अङ्कल, पठाइदिनु यता।
कहाँ हो मान्दारी त गर्ने फोन गरेर म बेल ल्याइदिन्छु सर भनेको किनेर लिन पर्छ
हो र यो त जोख्दैन कि, यो
राख्ने कति हो
कति
ह्यान्डगाडी त जोख्दैन कि।
10
कति हो त्यो 22 केजी काठको
यता यता फर्का न,
भाँडै बिग्रेको
22 हो कन्भर्ट
जिरो नै भएन।
22 केजी
भनेको त यो त 10 भयो 10।
पहिला जिरो बना न, जिरो।
भयो 10 केजी।
10 त पास हो।
ए 10 ल 5 ल।
35 भने त लास्टै पढ्ने भयो नि त अङ्कल। 35। हामी चाहिँ अहिले यो चाइनाको इन्टरनेसनल एयरपोर्ट चिन्दु इन्टरनेसनल एयरपोर्टबाट बाहिर यहाँ होटल बुकिङ गरेका थियौँ हामीले। त्यो होटलसम्म जानको लागि यहाँबाट बाहिर निस्किरहेछौँ। अब यहाँको भ्युजहरू, यहाँको ठाउँहरू तपाईँहरूले देख्न सक्नुहुनेछ है त। हामी भर्खरै यो भित्र चाहिँ चेन्दु इन्टरनेसनल एयरपोर्ट हो र बाहिरतिर चाहिँ अब हामी ट्याक्सी चढेर होटलसम्म जाँदैछौँ है त। तर बाटोहरू एकदमै फराकिलो रहेछ, रात पर्न लागिसकेछ। यतानिर यस्तो भ्युजहरू तपाईँहरूले देख्न सक्नुहुनेछ है त। र अब यदि तपाईँहरूले पनि यो चाइनाबाट ट्रान्जिट हुँदै ट्राभल गर्नुहुन्छ भने र तपाईँहरूले होटल बुक गर्नुभएको छ भने 24 आवरको भिजा तपाईँहरूले प्राप्त गर्न सक्नुहुनेछ। त्यो 24 घन्टाको भिजामा चाहिँ तपाईँहरूले होटलहरू बुक गर्नुभएको छ भने त्यो होटलमा गएर बस्न पनि सक्नुहुनेछ, अथवा यहीँ स्पेन्ड गर्छु त्यो ट्रान्जिटको समय भने यहीँबाट नि स्पेन्ड गर्न सक्नुहुनेछ है त। हाम्रो गाडी आइसक्यो है त। किन रोक्यो त उहाँ? लास्ट जाडो रहेछ यहाँ त। यही होइन हाम्रो गाडी? ट्याक्क हामीले होटल बुक गरियो भने यस्तो भ्यान लिन आउँदो रहेछ है यहाँसम्म चाहिँ। भोलि बिहान नि यसरी ल्याएर छोडिदिन्छ हामीलाई यहाँसम्म। त्यो होटलको गाडी होला होइन?
今天早上6点多从那里过来。
6点钟吗？
यहाँ बसौँ न।
几点钟的飞机嘛？
他是9点的，8点45的，他6
9点的。
अच्छा,
点钟过来，早一点再要。好。
कति मिनट पुर्याउँछ है त्यसले?
20 मिनट अरे।
20 मिनट किसी पनि भनेको थियो, 20 मिनट भन्थ्यो। चाइनामा नि हामी यसरी ट्राभल गरियो है त। फर्स्ट टाइम चाइनाको भिजा हानेर 24 घन्टाको भिजा हानेर यसरी भिजिट गर्दैछौँ। एकछिन हामीले चाइनाको पनि भ्रमण गरौँ है त। बाटोहरू तर धेरै विकासित छ, बाटोहरू एकदमै राम्रो छ। अङ्कलजी कस्तो लागिरहेछ यो होटल बुक गरेर बस्न पाउँदा?
अब पहिला अनुभव हो, हेरौँ कस्तो
अब हामी उहाँ होटल पुगिसकेपछि पनि भिडियो बनाउँछौँ है त। हामी आएको प्लेन चाहिँ यही हो है, सिचुवान एयरलाइन्सको। हामी चाहिँ अहिले यो होटलसम्म आइसक्यौँ है त। अब होटलतिर हेरौँ के के छ काउन्टरमा। रिसेप्सन यस्तो छ, इन्ट्री गर्नुपर्ने हो।
应该是大哥，你要走吗？
我不走呀，不走呀。
啊？啊，坐上耍啊？
哎，
चोया
对嘛？
के गर्नु
你昨天我没睡完。
对了嘛，应该是。
यस्तो छ, हेर्दा ठिकै होला जस्तो छ है त। हामीसँग यहाँ चाहिँ कोठाको चाबी आइसकेको छ र अब हामी कोठा खोज्दैछौँ। दोस्रो तलामा आइयो, दोस्रो होइन त होइन, चौथोमा जाऊँ है, चौथो मन्जिलमा जाउँ त। चौथो कतिौँ मन्जिल रहेछ? पाँचौँ मन्जिलसम्म रहेछ होइन। हाम्रो कोठा नम्बर चाहिँ 8411, 8406 यसमै हुनुपर्छ। यहाँ हेर्नु न, 84 8देखि 84 15सम्म यता भने त सिग्नल बुझ्नुहोस् न। 84 8 9 10 9 10, ए यही हो त यी 84,000।
भइरहेको त
अब हामीले यहाँ ट्याक्क कार्ड खाली कोठा त दिने हो, मान्छे बसेको कोठा दिन्छ त।
खाली रहेछ। होइन, खाली कोठामा बत्ती बल्दो रहेछ भने हो।
खोल्नु त यसले, ए खुल्यो खुल्यो, ल ओके। अब यहाँ कार्ड यसमा राख्नुपर्छ, हेर्नुहोस् है। अब बत्ती बल्छ है। अब दामी छ त रुम त। ओ my gosh, ल त त्यो कार्ड नभए भित्रबाट त खोल्न मिल्छ, बाहिरबाट मिल्दैन।
lock त हुँदैन थियो
टिभी सिबी एसी कतिको रुम पऱ्यो अरे यो?
कार्ड नभए 260।
260 एनको रुम है। यहाँनिर वाइफाईको क्युआर कोड पनि छ, तर वाइफाई चाहिँ चल्दैन यहाँबाट चाहिँ। स्मोकिङ बेड चाहिँ 110 अरे, नो स्मोकिङ बेड रहेछ यो चाहिँ।
छ।
हामी यहाँ चाइनाको रेस्टुरेन्टमा आइसक्यौँ है त। यहाँको मेन्युहरू यस्तो छ। हामीले चाहिँ यो वाला मगायौँ, यो चिकन हो अरे के कस्तो आउँछ अब हेरौँ। यो प्लस राइस, यो त पानी किटलीमा हालिदिँदै हुनुहुन्छ उहाँले।
Water water
खानु त what is this water?
मकैको ए खानुपर्छ यार।
मकैको पानी सही रहेछ नि। ल हाम्रो यहाँ यो चिकन, यता भात छ, भात धेरै भयो हुनु त अङ्कल।
来的，你说什么？
के भन्नु? ओके वेट, नबुझेपछि साह्रै तनाव हुँदो रहेछ।
你打过去。
यहाँ भात धेरै भयो, भात घटाइदिनु भन्दाखेरि बुझिरहेको।
耶！
Hello, we are from Nepal. यो चाहिँ अल्कोहल है यहाँको एकदम।
अझै भएन, अझ यता गर्न त्यता त्यो चेन्ज गर्थ्यो भात।
त्यहाँ हुन्छ कि घट्छ, घटाइदिन्छ कि।
ए जति खाए नि हुन्छ अरे वान
Okay okay, understand, thank you.
给他拍个照的来。
कस्तो लाग्यो अङ्कल?
गुड छ यार खानेकुरा त राम्रो हो यार यिनीहरूको हेर त।
काँक्रो पनि हो कि होइन?
काँक्रो सब छ यहाँ। त्यो भात हालिदिन्छ।
ल अब हामी खाँदैछौँ है त। चाइनाको खाना नि मजाले खायो होइन? होइन अङ्कल, कस्तो लाग्यो चाइनाको खाना?
मजासँग। मलाई त्यस्तो नराम्रो लागेन, खाना चाहिँ राम्रो मिठो एकदम हाइजेनिक।
एकदम बेस्ट छ। तर यो चिकन हो, चिकनमा भेजिटेबलहरू मिक्स थियो। यो भात भइहाल्यो, यो पानी मकैको पानी है। फेरि मेन्युहरू यहाँ छ। हामीले खाएको चाहिँ यो चाहिँ हो है त।
होटलमै लिएर जानु भयो।
त्यहीँ जाने। ओके ल अब हामी पेमेन्टको लागि हामीले खाएको पैसा तिरेको, कार्ड पेमेन्ट नभएर यहाँनिर ल्याएर कार्ड पेमेन्ट गर्दैछ है त। यसले के भने अहिले अब हामीले यहाँको होटेललाई हेरौँ है त के के छ।
है हेलो, ल म आउँछु, बोल्छ अनि म आएको।
यहाँनिर cup of tea, green tea, black tea, पानी तताउने ठाउँ छ। यतानिर टिभी छ, टिभी अन गरौँ न अङ्कल। रिमोट कता? अनि त्यस पछाडि यहाँनिर छ रिमोट टिभीको, एसीको। यहाँनिर युजी पनि छ। त्यस पछाडि यहाँनिर चार्जर पाउन सक्नुहुन्छ तपाईँहरूले। यहाँनिर यस्तो चार्जर छ है। चार्जर फेरि 3 in 1 हो, तर यसलाई स्क्यान नगरी चार्ज हुन्न है।
यो लातै यो
पाउनु ल। ऊ यहाँ चप्पल अनबक्स गर्नु त अङ्कल चप्पललाई। अहिले नुहा सिलाउने हो नि यो त।
नयाँ लाइन हुन्छ, नयाँ लाइन हुन्छ।
नुहा सिलाउने हो। यहाँनिर कपडा झुन्ड्याउने ठाउँ, यहाँनिर यहाँको म्याप, कोठा नम्बर। हामी चाहिँ 88411 है हाम्रो लोकेसन this one. यहाँनिर यो कार्ड छ, यो कार्ड निकालेपछि बत्ती बन्द हुन्छ। अब यता बाथरुमतिर जाउँ। बाथरुममा यहाँ दुईवटा चप्पल छ, यता हट एन्ड कोल्ड वाटर। त्यस पछाडि यहाँनिर ग्लास छ, यो वाइन खाने ग्लास जस्तो छ। यसको युज चाहिँ के को लागि हो कुनै बाथरुममा रहेछ। अनि यहाँभित्र हेरौँ है त, कोलगेट र ब्रस दुईवटा। कहाँ यो के हो, यो के चिज हो? यो फ्लावर जस्तो रहेछ, यो लेडिज मेटेरियल जस्तो छ है। यो सावर क्याप, ए नुहाउँदा लाउने क्याप रहेछ यो, दुईवटा रहेछ। टाउको ननुहाइकन अरू ज्यान नुहाउनु परेदेखि यो लगाउने रहेछ कि। अनि यतानिर हम हे, यहाँनिर ड्रायर छ, यसको प्लग जोड्नु पर्ने रहेछ।
तर तातो फाल्दो रहेछ यसले त। अब यहाँनिर टावल छ, सावर है त, यति मात्र छ। 260 एनको होटेल होइन, जे होस् ठिकै हो, 260मा यतिको। यहाँनिर ड्रइङ छ यो।
आफ्नो त लुगा ढोक्छ रहेछ नि त, हेरेकै रहन्छ नि त उसले।
हामी चाहिँ यहाँ बिहान 5:50मा उठ्नु पर्ने थियो, पानी परिरहेको छ। यही गाडी हो अङ्कल लैदिने मान्छे हो कि नै? मान्छे त रहन्छ, गाडी चाहिँ रेडी बनाएर राखिसकेको रहेछ। मान्छे भित्र छ होला नि त, तर 6 बज्दा नि अँधेरै छ त यहाँ त।
पानी आएर रहेछ, पानी आएर किन भयो
त्यहाँ भित्रै बसौँ नि त एकछिन।
हुन्छ। अहिले जाउँ।
हामी उहाँ होटेलमा गएर पनि बिहान यहाँ 6 बजे 6:20मा हामीलाई यहाँ एयरपोर्टमा ल्याएर छोडिदिइसकेको छ। अब यतातिर यस्तो छ, एकदम जाडो रहेछ यहाँ चाइनामा चाहिँ। अब हामी यहाँबाट फेरि प्रस्थान गर्छौँ है त।
हो त छिटो जानुपर्छ, 100 कति गेटमा पुग्नुपर्छ र काँस कति र 1500 कहाँ कहाँ भिडियो बनाएर मलाई पठाइदिए। हामी यहीँबाट गएको
अनि हामीसँग बोर्डिङ पास चाहिँ अलरेडी छ, त्यसैले गर्दाखेरि हामीसँग चाहिँ यो बोर्डिङ पास अलरेडी छ। अब हामी बाहिरबाट छिर्यौँ अनि यहाँबाट अब यहाँ सेक्युरिटी चेकहरू हुन्छ। एकैछिन यो चेक गरिसके पछाडि हामी ट्रान्सफर गर्ने ठाउँमा पुग्छौँ है त।
लालु
अब हामी कहाँ जाँदैछौँ भने बोर्डिङ पास चौलिन्छन् कुक्चे खोङा बोर्डिङ पास गरेर जाँदैछौँ है त।
इन्सन
हेलो, पुरा यो त लास्ट ठुलो रहेछ। Thank you. उताबाट आउँदै हुनुहुन्छ। ए फुट्ला फेरि, हामीलाई छिटो जान छ, अगाडिको सिट राख्दै भन्यो भने
छिटो झर्ने
हामीलाई छिटो कोरिया पुग्न छ, हामीलाई अगाडिको सिट राखिदिनुहोस् है पाइलट साहब भन्नु पऱ्यो। चिसो छ त,
भन्दै भन्दै नाम पर्ने बेला
अझै सेक्युरिटी चेक छ र।
छैन।
35 भनेपछि त लास्टतिरै पर्ने भयो नि त अङ्कल।
सिधै छैन त
बिजनेस क्लास यही हो कि?
कहाँ 35B रहेछ।
35B
ठुलो हुन्छ कि
ठिकै छ। हामीले चाहिँ यहाँ चाइनाको वान डे भिजा नि हानिसक्यौँ है त चाइनामा। 35 ABC यहीँ हो कि। खालि हामी चाहिँ यहाँ कोरियामा आएर नि झरिसक्यो है त। ल प्योर चाइना। 19बाट रहेछ हाम्रो प्याकेज निकाल्ने। ओहो यहाँ त एकदम लाइन छ नि त। अब चाहिँ यहाँबाट बाहिर निस्किने ठाउँ हो लास्टमा। एकदमै भिडभाड रहेछ नि त। अब हामी चाहिँ यो लगेज इमिग्रेसनको काम सकाएर लगेज आउनेतिर जाँदैछौँ है त। यहाँनिर लगेज आउने पनि नम्बर हुन्छ, 19 20 कति नम्बरमा आउने हो प्लेन अनुसार फ्लाइट अनुसार त्योमा आउँछ। र अब हामी फेरि घुम्न सुरु गरेछ त। एउटा त यही हो अङ्कल, यसलाई रोकिहालौँ त, कन्फर्म हो। विष्णु होइन यो, इन्छन विष्णु हो। अर्को हेरौँ है, आयो आयो दुइटै आयो मेरो त। ऊ हो त्यो पनि हो। हजुरको यो होइन एउटा, त्यही हो त्यही हो कि हेर्नै पर्दैन हो। यो निकाल्नु त यो हो कि फुट्यो कि भनेको, यही हो यही हो। के गयो
हो कि होइन?
यही हो कि हेर्नै पर्दैन।
मेरो
विष्णु हजुरको अब एउटा बाँकी।
निकालेर बाहिर
के भयो अरे अङ्कललाई चिन्ता के भयो अरे? झोला झोला समातेर निकाल्थ्यो भने दौडिन पर्छ अरे,
बाहिर भागिदिने हो।
समात्दैन के
यो त होइन है।
होइन। के छ र त्यस्तो सुर्ती जन्ने उसहरू घिउ सिउ थियो कि अहिलेसम्म नसमातेपछि समातेन त होला नि, समातेन यिनीहरू त होइन, पुरा स्क्यान भएर आएको के अरे। हामी चाहिँ झोलासोला निकालेर यीमा हामी अहिले यो छिया अन्डरग्राउन्डको दोस्रो तलामा छौँ पार्किङतिर। गाडी कता अब गाडी खोज्न जानुपर्छ यहाँबाट। ल त्यहीँ रहेछ त ल,
म ठाउँ त आइपुगेँ, अब माथि सिंह कता भन्नु एक्ज्याक्ट ठाउँमा आएछु कि म त यस्तो सजिलो ठाउँमा आएछु कि।
यहाँबाट।
अनि त्यहाँबाट माथि त्यहीँ गएँ, त्यहाँबाट ठ्याक्क
ए त्यहाँबाट
ल दाइसँग नि भेट भइसक्यो।
माथि गएँ।
यता हेर्नु त कस्तो लागिरह।
ल ल यो सामान हाल छिटो, ल अब छिटो।
गयो यहाँभित्र जाने सामान छैन, गाडी निकाल्नु
गाडी ननिकाली त हाल्न मिल्दैन होला हौ,
होइन गाडी निकाल्दा अहिले अरू आउनु सक्छ नि त फेरि होइन।
यहाँ यत्रो तानिएको ठाउँ छ त, बेर लाग्दैन।
बेर लाग्दैन यसो।
यहाँ गाडी निकाल न, ब्याग यहाँ सिधा स्टेप राख्नु त मिलिहाल्छ। अब
यहाँ एउटा गाडी गइहाल्छ नि, उस भयो नि
मिल्दैन मिल्दैन,
गाडीले गर्दा मिल्दैन कि।
निकाल।
ल निकाल्नु त, बियर खोलिआएको
बियर होइन यार, रेडबुल हो यार, चाहिँ बियर होइन मान्छे।
हो र? ए बियर भनेपछि फेरि हो र।
खाँदा नि यही कुरा, खाँदा नि यही कुरा भयो नि त। यो उस भएको यो लाउनु पऱ्यो नि त। आउनु पर्यो नि त, यहाँ पस्नु
यता जान मिल्दैन कि, जान्छ जान्छ।
झ्याल हान्न मिल्यो है पार्किङ।
भयो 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 क्या।
यो भिडियो नखिच्दा अहिले
ऊ त्यो ठुलोमा
गाडी आइसक्यो।
कट्छ, कट्दैन त, कट्छ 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 के।
पर्दैन होला यार, ब्याक गर्ने होला।
खोल्याउनु त, यो हालिदिनु त।
त्यो ठुलोमा हाल, यो हाल्नु।
अब हामी यहाँबाट निस्किसकेका छौँ है त।
युटर्न गर्ने होला नि त्यसरी। अनि हो
एउटा होइन दाइ, सिधै जाने हो। छुल्गुन भनेको के ऊ आउट, सिधा आउट आउट।
होइन भन्नाले यो युटर्न कि त्यहाँ चाहिँ अब हामी यतैबाट जान्छौँ।
अब माथिल्लो तला पुगिन्छ क्या। अङ्कलजी खोइ
हजुर
तर नेभिगेसन त चल्दै चलेन यार।
खोल्नु कति जानु अब चल्छ होला नि, बाहिर आइसक्यो त कि।
अब चल्छ, अब आइसक्यो।
तर उल्टो
अब हामी चाहिँ यहाँ फाइनल्ली कोरिया आइसकेर
उल्टो देखाइरहेको
निस्किन लाग्यौँ है त हामी। अब त यहाँबाट नयाँ म्याप आउँछ कि, त्यतिकै हिँड्नु न। ऊ त्यहाँ पार्किङको पैसा दिनुपर्छ,
कहाँबाट हो त जाने अब?
चाँडो गयो नि हुन्छ। ए हाइपासबाट जाऊँ न त, हाइपास कार्ड छ नि त हाम्रो।
हाइपासबाट जानु
धेरै काट्ने अहिले
होइन पार्किङको हो,
धेरै थोरै त्यसरी
In
आफै कार्ड।
काट्छ।
500 meters, 40 kilometers per hour.
चारहरूमा पऱ्यो जस्तो,
Traffic enforcement camera for speeds exceeding.
पाँचमा नम्बर थियो भने खाले
खुल्यो खुल्यो।
요금 4,200원이 결제되었습니다.
4200 काट्दो रहेछ,
잔액이
सस्तो रहेछ त।
सस्तो छ क्या।
16,300원입니다.
झोला आँट्यो नि यहाँ होइन,
पछाडिको त सर्छ क्या हो यार केटा हो यार।
सर्दैन,
ठुलो झोला त राख्यौँ नि,
अँ राखेको छु क्या।
सर्छ।
Continue straight ahead.
ए त लुगा जति सबै बोकेर आएछ,
लुगा त बोक्नै त पऱ्यो त अब, त्यत्रो पैसा हालेर किनेको।
लुगा त ल्याउन पर्यो, भयो कस्तो कुरा हो।
एउटा लुगा बोकिन यार।
अनि म्युजिक
म्युजिक लाऊँ न।
म त ऊ लाएर आएको यार अघि त यार।
उसलाई पनि अब कसलाई बोकेर
ल हामी यहाँ फाइनल्ली
यो कस्तो थियो त्यो दिन तिम्रो हामीलाई?
वर्किङ एरियामा आइपुग्यो है त। के भयो अरे अङ्कल, झोला मिलेन? झोला च्यातिएछ नि त,
खोइ
अब यो किन्दै मलाई एउटा
मेरो झोला पनि नयाँ किनेर ल्याएको मैले, पुरानो छ झोला।
पुरानो के भयो र?